नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी चाहिँ भोलिको कार्यको लागि चाहिँ अहिले चाहिँ हामी यसो काटमार राँगो काट्न गइरहेको छौँ होइन। अहिले चाहिँ हामी चाहिँ बाटोमा छ, हाम्रो बाटो चाहिँ अप्ठ्यारो छ होइन, अफरोड छ पुरै। ल यो भिडियो तपाईँहरू अन्तिमसँग हेर्दै गर्नु होला।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior.
हामी जानुपर्ने हुन्छ।
यहाँ चाहिँ भोलिको कार्यक्रम हो।
दुःख छ नि यो गाउँघरमा, सहरमा बस्नु चाहिँ के छ गाउँघरको मजा होइन।
दुःख पनि छ, रमाइलो पनि छ।
त्यही अब चाहिँ पुरै अर्ग्यानिक खाना पाइन्छ नि।
हाम्रो ईश्वर मामा चाहिँ फर्केर जानु लाग्छ बाइकको चाबी हल्लाउँदै। यहाँ चाहिँ भोलिको कार्यक्रम हो।
अब बजारमा भएको भए
नमस्ते मामा, नमस्ते।
ल के को मासु यो?
यो
मगर भाषामा चट्ट फलाउनु पर्ने हो।
चाहिँ अहिलेको लागि भनिदिनु त, म भाषामा
भन्नु त
ल भन्नु न।
मगर भाषामा के भनिदिने खै
अब भोलिको कार्यक्रम के हो, कस्तो,
अब
सबै मगर भाषामा भनिदिनु ल।
भन्दाखेरि अब पेन चाहिँ तिला बाबो शुभ व्रतबन्ध कार्यक्रम कालो भाषा छेवर जाटके डेले है। अनि छेवर जाटके अब चौमङको मामाको टाढाले होला यता गामको खास्न हुन्छ यसै भुटन लाफाको के यता दुःख जात्रा लाफाको के याके ड्याएर आँटै पट्ट इष्टमित्रको रामले पिन चाहिँ कामजाटकेर रावणले कानकुरी जाट्नुले आलापट्टि पाडा चेमनले है कानो अस्याङ चाहिँ अझ दिन अझ वाताले वाकमा दिने छ पाडा चेमा गुवा च्याएर कार्यक्रम सफल जाटकेरमा लडिसने पट्टकन हिटेको शुभ निम्त राखिछन्ने welcome यसै व्रतबन्ध कार्यक्रम।
धन्यवाद। मैले चाहिँ खासै बुझिनँ।
धन्यवाद।
हामी मगर त मगरै हो, हामी चाहिँ मगर भाषा नबोल्ने मगर पऱ्यौँ।
कति कति पाडाको के अरे बाख्राको खसीको मात्रै भुटन खाने हो यी, यहाँ अब कुखुराको पनि भुटन खतरा होइन।
यो चाहिँ अहिले अघि मामाले भन्नुभयो, म पनि नेपाली भनिदिन्छु। यो चाहिँ अहिले आज खाने हो। यो जो चाहिँ जति पनि आज दुःख गरेको छन्, काम गरेको छ यहाँ, उहाँलाई खाने हो। त्यो उहाँको लागि चट्ट रक्सीसँग। अब हामी चाहिँ रागो काट्ने ठाउँतिर जाँदैछौँ। यो हो, यहाँ चाहिँ अब पुरो रागोले नुहाइधुवाइ गर्दैछ यहाँ।
कति वर्ष भयो ननानी? 3 वर्ष जति भयो होला।
ब्रुस चाहिँ छैन, खोयाले
यसको मायालु हो।
खोया ब्रुस छैन, त्यही पनि खोयाले कारवाही हुँदैछ यहाँ चाहिँ। यो चाहिँ लोकल घरकै। नमस्ते नमस्ते।
यहाँ चाहिँ टाउको अहिले यो टाउको पनि अलि दुःख गर्ने खाने हो, हो कि मा? हो। यो चाहिँ भोजमा हुँदैन भोलि। आज जो जसले काटमारमा जसले हात बटायो उसले खाने हो, जो जसले काटमार गरेर उसले पाउँदैन, हिते भाइले पाउँदैन, क्यामेरा मात्रै समातेर। यहाँको यतापट्टिको घर हेर्नु नि, घर एकचोटि घर देखाने। यो घर चाहिँ तपाईँको तराईतिर हुने खालको जस्तो घर छ है। तराईतिर यस्तो तलपट्टि बाढीले छुन्छ भनेर सलको बनाउँथ्यो नि त, त्यही टाइपको छ क्या घर चाहिँ। हजुर, यहाँ चाहिँ सर्पको डर हुन्छ नि तराईमा, जस तराईमा सर्प अथवा त्यही।
टाउको उचा त छ।
यता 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 यता
कम्प्युटरबाट मान्छेलाई है त मलाई
अगाडिको भन्दा पछाडिको देखाउने के?
यो पोल्ने छाला चाहिँ काटिहाल्ने छैन
होइन, अरू भन्दा पनि तल ताटको व्यवस्था नि कसो गर्ने?
त्यहाँ
बुढी हेर्नु है, मैले काम गरिरहेको छु।
कता
काट्न यहाँ त घाम आउँदैन, घाम आयो भने गाह्रो हुन्छ क्या।
आजको लागि चाहिँ मैले क्यामेराम्यान हायर गरेको छु, हाम्रो हितराज एचके साउन्ड सिस्टमलाई मैले हायर गरेको छु अहिले क्यामेराम्यानको लागि आजलाई चाहिँ। खास म यहाँको चाहिँ काम गर्ने हो, अब काम गरेन भन्दाखेरि मलाई मार्छ बुढीले।
कता हो छाला?
यस्तो मासु मात्रै हुन्छ हाम्रो यहाँ चाहिँ।
अब अर्को मासु निकाल्ने, अब यसको चाहिँ मासु निकाल्छ है, यसको चाहिँ पुरै मासु निकाल्ने। अब
यस्तो शान्त यो डबल सिङ्गल गर्नुलाई च्याप्या रहेछ, फेरि अब उता लान्न।
हाम्रो अब राजेन भाइले चाहिँ कला देखाउँदैछ यहाँ। अब
बिहा गर्ने बेला 132 धार्मिकको
यस यो हो नि त चुप्पी राग गर्ने
132 कि 142
होइन त राजेन भाइ?
कत्रो थियो होला है। त्यो छाला छ भन्न नसकेको मान्छेहरू।
पाक्ने गरेर पकाउनु पऱ्यो नि त ब्रो।
छोराकै बिहाको लागि राखेको 142 होला।
पाक्ने गरेर पकाए पो पाक्छ त। त्यही परापुरु पारेर। अब भोलिको लागि चाहिँ को कुक थाहा छैन, आजको चाहिँ कुक चाहिँ हाम्रो मामा हुनुहुन्छ। भोलि पनि तपाईँ हो मामा। यसमा चाहिँ अहिले आज भित्री कुखुराको भित्रको हो यो चाहिँ अहिले कामानीलाई खानालाई
राम्रोसित धेरै पानी निस्किँदो रहेछ यस्तो त।
अलिक फ्राई भएन है।
पानी भएन।
त्यो उसमा आन्द्राहरूमा पानी हुन्छ नि त, त्यो पानी निस्क्यो।
हजुर, अलिक टेस्टी हुँदैन कि क्या जस्तो लाग्यो।
अलिकति
अलिकति मिठो बनाउँछु भनेको।
माया मिसाएर पकाउनु न, मिठो भइहाल्छ।
अलिकति मेरो माया हालिदिएको छु, अब हेरौँ मिठो हुन्छ होला।
कुक यो चाहिँ टाउको मासु, बफको टाउको मासु,
यो छाला म हतला पकाइदिन्छु नि नखाने।
पिठो कुट्ने तयारी हुँदैछ।
हामी सुन छोडाउँदैछौँ।
ल छोडेर
पाहुनाहरू त मासु हुँदै छाला।
मलाई चाहिँ घरमा ढिलो भयो भनेर करायो बुढीले। उनीहरू त बिहानै आउँछ हाम्रो कार्यमा, तपाईँ चाहिँ के अहिले बसिरहने भनेर भन्नु। भोलि आउँला नि त बिहान होइन,
भोलि त बिहानै हो।
भोलि त हो नि होइन मेन त। आज त यस्तै लसुन बनाउने, पिठो कुट्ने,
त्यो सानो अचानक खै
पिठो कुटेर अब यहाँ चाहिँ
थाहा नपाएको मैले चाहिँ थाहा पाएँ।
भनेपछि केही भयो भने त थाहै नपाउनु रहेछ।
बोलाउँ बोलाउँ लाग्थ्यो अरूलाई, अनि फेरि गइहाल्यो, सुतिरहेछ भनेर उठाइन उसलाई। मैले चाहिँ थाहा पाएँ।
म त मोबाइल चलाइरहेको सबै ओए भूकम्प आयो भने कसले हल्ला यसो कोही पनि छैन, एक्लै सुत्यो म घरमा।
म नि मोबाइल खेलाएर बसिरहेको थिएँ।
फाल्तु हो अचानक निकाल्दै हो।
कहिले 2 बजेर 52 मिनट
सबभन्दा झ्याउ कामै हो।
सुबह सक्छ तिमीहरू दुईजना भएर
ए हाम्रो हिजो भाइले एक्लै उचालिदिनु,
कहाँनिर राख्ने?
यस्तो बलिया बलिया छन्।
ल हामी चाहिँ कुवा हेर्न जाँदैछौँ, गाउँको कुवा।
उता देखाउनु, त्यहाँ देखेको बजार, सानो बजार चाहिँ हाम्रो घर होइन, त्यसको यतापट्टि हाम्रो भ्लग चाहिँ यस्तै हो, जस्तो छ जे छ त्यही छ, त्यही देखाउने हो। यसरी दाउराको खली यस्तो हुन्छ गाउँतिर। यता सकिसकेको छ दाउरा, यो चाहिँ पोहोर सालको होला सायद होइन
हाम्रो गाउँको भ्लगमा अर्ग्यानिक हुन्छ सबै होइन
है। अब हामी कुवा जाँदैछौँ, बाङ्से खोलाको कुवा भन्छ त्यसलाई।
त्यो पुरानो कुवा होइन है, जमानाको कुवा भनौँ न, हामी जन्मेको थिएन त्यति पुरानो कुवा आएको।
हो, मलाई ठ्याक्कै त थाहा छैन है कहाँनिर कुवा चाहिँ, यतै होला।
ओ यस्तो
त्यो देख नि, यो चाहिँ पहिलाको बाटो, यस्तो मिहिनेत गरेर हाम्रो पहिलाको पुर्खाहरूले यस्तो मिहिनेत गरेर बाटो बनाउँथे।
माथि गाउँ जाने बाटो, यो बेसी जाने तल बाटो।
हामी चाहिँ त्यहाँनिर ठुलो रुख छ कि, रुखको फेदमा हो कुवा चाहिँ। त्यो कुवाको यस्तो मूलको पानी चाहिँ सही हो कि, जाडोमा चाहिँ तातो हुने, गर्मी महिना चिसो हुने कि, कस्तो अचम्म के नेचुरलले प्रकृतिले बनाएको के।
तातो हाम्रो त्यो कुवालाई मर्मत गर्नुपर्ने छ
Yes, we are in the right place or wrong place. खोइ कुवा? यस यहीँ हो, यहीँ
बनेको रहेछ कुवा चाहिँ, अझ मर्मत भइसकेको छ।
कुवा चाहिँ मर्मत हुँदो रहेछ।
यस्तो ठाउँमा मान्छे देख्नुभयो, गाउँको मान्छे कति हुन्छ, उहाँदेखिको बाटो छैन यहाँ आउने होइन, हिँड्ने गोरेटो मात्रै छ देख्न सक्नुहुन्छ।
यहाँ उहाँदेखि माथि बाटोबाट यहाँसम्म चाहिँ गिट्टी बाला सिमेन्ट होइन ढुङ्गाहरू पुरै बोकेर ल्याउनु भएको छ। यो चाहिँ कुवा यहाँ चाहिँ मर्मत हुँदैछ। आमा, पानी कस्तो दामी है, त्यहाँको त रहेछ।
कस्तो यस्तो पानी सफा पानी है, मर्मत हुन्छ रहेछ कुवा, धेरै पुरानो कुवा।
पानी खाइदिनु त्यहाँको
भाँडो जस्तो रहेछ, जडो जस्तो पनि भाँडो चाहिँ सफै होला।
सबै छ त्यहाँबाट
खाम त पानी है कस्तो छ,
खाइदिनु।
फोहोर आयो क्या, मिठो खाने। टेस्ट कस्तो पानीको, दामी।
दामी छ दामी। कुवा
यहाँको पुरा निस्किरहेको छ, जाडो
पानी त बगिरहेको तल है, अझै
यो पाइप लाइनबाट खतल्दो रहेछ पानी।
तल लगेको पानी।
यहाँ घर चाहिँ धेरै घर चाहिँ छैन, अनि यतापट्टि पनि कता एउटा रिजर्भ ट्याङ्की बनाएर पानी लिफ्ट गरेको माथि।
ल तपाईँहरूलाई हामीले कुवा पनि देखायो होइन, धेरै निकै पुरानो कुवा हो। अहिले चाहिँ मर्मत हुँदैछ रहेछ। यो चाहिँ कम्प्लिट,
पहिला यहाँ 2200-2400 राज्य हुँदाखेरि राजाहरूले बनाएको कुवाहरू के।
यो चाहिँ कम्प्लिट भइसकेको छैन। मान्छेले अब गाउँको मान्छे नि गाउँको हुन्छ कि सायद बजारमा यो कुवा बनेको त है एउटा मान्छे मात्रै हुन्थ्यो होला त्यहाँ है।
खोइ
गाउँको मान्छे बाटो माथि छ, वहाँदेखिको पनि गिट्टी आयो, गिट्टी बालु सिमेन्ट बोकेर यस्तो बाटोमा कति हेल्पफुल हुन्छ मान्छे, गाउँको मान्छे।
हुन त सहर बजार त अनि साध्यै नलाएर नै होला कि धेरै मान्छे धेरै भएर के।
हो
गाउँघरतिर त लिमिटेड मान्छेहरू हुन्छ, एकदम मन के एकदम खुल्ला के। अब सहर बजारमा त फेरि विश्वास गर्ने ठाउँ नै हुँदैन नि फेरि, होइन।
छैन, पैसा छ त सब हुन्छ है।
अब त्यो पनि हो हुन त, अनि फेरि विश्वास गर्न पनि के कसरी गर्ने कि, अब जस्तो गाउँघरतिर जस्तो हुँदैन नि त। गाउँघरतिर त प्रायः जस्तो मान्छे सबै चिने हुन्छ, सहर बजारतिर अब कता कताको मान्छे अब बसेको हुन्छ, अनि मन मिल्नु कुरा मिल्नु नि अलिक गाह्रै हुन्छ नि त।
हामी चाहिँ पहिला पहिला यो बाटो चाहिँ माथि गाउँको बाटो आइन्थ्यो, गाउँमा हिँडेर भीमसिंह थान पूजा, यो बाटो हामी चाहिँ भीमसिंह थान पूजा गर्न गएको थियौँ।
यही बाटो हो कि पुरानो बाटो यो,
सानोमा बाटो यो हुँदो रहेछ। अहिले मान्छे हिँडेको चौबिस हिँडिरहन्छ,
अहिले त यो सिँढीको बाटो त सब बिग्रिसक्यो। हामी यताबाट गयो पुग्छ पुग्न त्यहाँ
पुगिन्छ नि यो बाटो चाहिँ। ल त्यसो भिडियो हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ गाउँहरूको
प्रतिक्रिया दिनु होला।
सबैले कमेन्ट गरिदिनु होला।
त्यो नि यो तेल काम छैन भनेर भिडियो बनाउनु न।
तोरीको तेल अब आफैले आफैले लगाएर आफैले तेल निकाल्यो भने राम्रो हुन्थ्यो होला मामा। अब बजारको अब रिफाइन ओइल भन्ने बित्तिकै त खत्तम हो के। यहाँ चाहिँ अब टाउको मासु बन्दैछ। ए यहाँ त कुखुराको मासु बनेर नि रौतो बनिसकेको छ त। हाम्रो यो बनाउने चाहिँ मेन कुक चाहिँ यहाँ हुनुहुन्छ है, हाँसिरहनु भएको सबैजना यही कामको लागि आउनुभएको सबैजना।
मासु काट्दै है।
अब यो मासु जान्छ त्यो भाँडामा। आज चाहिँ दामी बनाउनु मामा, त्यो भाग्न पर्ने खालको नबनाउनु है। नुन मजाले ठेल्दै भागेको कहाँ हो?
राजुको बुँगुर गाडो होला नि,
नुन मजाले ठेलेर चाहिँ बुढाले भागिदिइरहेको थियो।
त्यही हो। खास त्यो नुन चर्को भयो त म घर जानु पऱ्यो, फेरि पाउँछ नि भयो भने म
त्यसमा चाहिँ गाल पऱ्यो है, खासै केही होइन।
जानु पऱ्यो होला।
भान्सा यहीँ हो भोलि,
होला तिर्पल सिर्पल होला नि,
यहाँ त्यही दिन तिर्पल राख्नुपर्छ भन्नु खोजेँ मैले।
अनि मरिहाल्छ नि घाममा।
त्यही त, कि त बिहान घाम नलाग्दै रेडी हुनुपर्छ सबै।
घाम को आउँछ भने
मासुको भाग लाउने काम भइरहेछ यहाँ। ह्यान्डल होला।
त्यो यता मिसाउनु होइन, के कता मिसाउनु मासु मासु त्यो कता मिसाउनु
होइन, यो त ऊ हो, मैले खाना यो चन्दनको हड्डी हो कि यो त भाग लाउने।
त्यहाँ यसो गर्नु पऱ्यो, यतापट्टि कुन चाहिँ हाल्यो?
पुग्यो 50 भाग त। पटा पटा।
मलाई के यो सुवास आएर के काम, यो कामसाम गर्दैन, भिडियोमा खिच्छ भन्छ होला मान्छेहरूले के
होइन, अरूले त आएको एकदम राम्रो हो भन्छ, खिचेको राम्रो भन्छ, तिमीले उसमा हाल्छौ नि युट्युबमा हाल्ने सबैलाई छुट्टैको हो, तिमी आफैले भन्दै भन।
भन्दैन रहेछ।
भनेर कसले भन्छ र? सबले मैले गर्दा यिनीहरूले गर्दैन, यिनीहरूको मुख अगाडि।
यो हालेको छ्यामा के हो नि यो? उ त्यो खैरो खैरो अरिगन।
यो आर्यन हाम्रो मगर भाषाले आर्यन भन्ने, अनि यसलाई सोडा
यो त्यो सिनेचरी
ए
त्यो रोटी फुलाउने काम त्यसले हो नि होइन। अर्को के हुन्छ नि त्यो फेरि त्यो ल्यात्त त्यो गुस्सा आउँछ नि
त्यसलाई भनी त्यो चाहिँ भुसी होइन,
होइन, त्यो जरा जस्तो टकटक काटेपछि भिजाएपछि त्यस निस्किन्छ नि त्यो चोप।
यही हो।
ए
यो चाहिँ सुकाएको भयो, त्यो चाहिँ।
यही हो हुन चाहिँ।
अनि अर्को हुन्छ ओडाल,
हो त्यही हो, त्यही ओडाल चोप, ओडाल चोप, ओडाल चोप,
ओडाल पनि हुन्छ हाम्रो बारीमा कति धेरै छ।
ओडाल चोप
अनि यो आर्यन हाल्नु पर्यो नि, हाल्यो भने
गफको तामा। फेरि त्यो रोटी स्याम स्याम होला भन्दा त फेरि कुटुङ कुटुङ होला नि।
रोटा खासी ल्याएर काट्छ, रोटा टाउले छान्दैन, सिङ्गे खान्छ झट्काले।
साँच्चै यसमा इस्ट हालिदिने कस्तो हुन्छ होला है? होइन इस्ट होइन,
त्यसो भने के हो?
त्यो दुनोटहरू पकाउँदा फुलाउने हुन्छ नि।
यही त हो नि।
यो त सोडा भइहाल्यो नि, इस्ट भनेको अर्कै हुन्छ। होइन यो सोडा हो, इस्ट भनेको अर्कै हुन्छ कि। यो चाहिँ बेकिङ पाउडर हो। हो यो
अरे भएन नि मेरो
यो बेकिङ पाउडर चाहिँ यो चाहिँ बिस्कुटहरू बनाउँदा, केकहरू बनाउँदा।
काँचो भाषा त्यति परेको भने उसलाई चिनी र घिउ मोल्यो, त्यसले रोट राखिदिएर
भयो के थाहा त, मैले त कहिले पनि त्यसो गर्दिनँ।
अब त्यो मोल्ने त्यसलाई हाम्रो माइजूले बनाएको रोटी नि एकदम राम्रो हुन्छ नि।
के बनाउने, कसरी बनाउने, कसो बनाउने सबै
बिस्तारै हाल्नु।
छ्यामा यो मगर भाषामा यो सबै भन्छ नि त, रोटी कसरी बनाउने के के भनेर।
ए अब यसै रोटा के यो पिछो अझ काम भ्या है, अनि घिउ कार मजाले मोलिएर अनि जोकी सिस्नो जरी खोटोने कार।
अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन होइन, मैले नि बुझिनँ। उहाँ चाहिँ दुलाको बाउ भोलिको हो त, भिडियो बनाउँदाखेरि झन्डै है होइन त, हावाको लागि हो त्यो। पुसै त्यो हावा एयर कन्डिसनको लागि हो कि अघि देखेको थिएँ मैले त्यो त अति भयो, अलि नभन्नु नि त्यस्तो। चाहिँ सबैजना बसिनु भयो अहिले चाहिँ। भाइ बोर लाग्यो यस्तै हो गाउँघरतिरको। अब यहाँ सेलरोटी बनाउने तर्खर हुँदैछ। अब त्यो भर्खर हालिदिएको त्यो चाहिँ दाउन भन्छ, त्यसमा चाहिँ घिउ र चिनी मोले हुन्छ। खास भन्यो भने मैदा खाने हो नि, त्यही त।
अब अरू गाउँ चाहिँ अब मैदा सुजी काके परेर दिएर काले के खान्छ, अब शुद्ध पिठो अर्ग्यानिक।
राम्रोलाई के भन्छ अरे, सेचा हुन्छ नि त,
के छ
अर्ग्यानिक एकदम।
एकैचोटि कता बोल्यो भने चाहिँ बुझ्दैन।
होइन हाम्रो छ्यामा तपाईँले बच्चाहरूलाई सिकाउनु भयो भने मगर भाषा आफू मात्रै जानेर हुन्छ त।
मगर भाषा चाहिँ गीत आउँछ हाम्रो बाबु सानो भाइले
हो र, खोइ त त्यो बाबु खै स्कुल गयो?
भोलि आउँछ स्कुल। मेरो बहिनीको छोराको छेउ हो, मेरो क्लासमा चाहिँ भोलि स्कुलबाट आउँछ।
ए
खै पसिना आउन्जेल बुढे कसैले दया माया गर्ने होइन।
हाम्रो सानो भाइले नम्बर गरेर मगर भाषा गीत रहेछ नि त दुईवटा।
कसले सानो भाइले?
दिवस थापाले।
हो र। ए अँ, त्यो र्याली चाहिँ मैले खिच्न भ्याइनँ।
अगाडि नै
अँ म माथि नै थिएँ, त्यो र्याली चाहिँ मैले खिच्न पाइनँ। ए त्यो र्यालीमा गीत गाउँदै हिँडेको त्यो उसमा।
मेरो छोरा हो
ए त्यो अँ
चुर्का नाति, अस्ति खरेमा पनि चुर्का खोजेको थिएँ नि,
अँ उसले त अहिले त धेरै जानिसकेको छ।
मेरो बाबु हो नि त सानो छोरो।
अँ म चिन्छु। अहिले त चुड्का लाउने हिरै भए जहाँ पनि पुग्छ यस्तो यस्तो कार्यक्रममा। काम पनि गर्दो रहेछ। हिजो हो कि कहिले त्यहाँ जोत्न आएको त्यो बाबु हो कि को उसमा के बाटो बिचमा त्यो बाबु हो। त्यही त, काम पनि गर्ने, आफ्नो भाषा वेशभूषा राम्रो छ।
मगर भाषा
खै हामीले
गीत गाउँछ, नाच्छ, चुर्का पनि नाच्छ, खैँचडी पनि बजाउँछ।
त्यही त, हामीले यस्तो परम्परा चाहिँ पुस्तान्तर हस्तान्तरण गर्दै जानुपर्छ।
अब खै हाम्रो त मम्मीहरूले सिकाएन हामीलाई, मम्मीले नि खासै बोल्नुहुन्न, मगर भाषा बोल्न जान्नेहरूले चाहिँ सिकाउनु पऱ्यो क्या।
उता गाउँमा लामी डाँडा गाउँमा त यत्रो जन्मेको बच्चाले बोली फुटेदेखि सब फुटी मगर
लामडाँडा भनेको कता उसबाट के अरे
सेक्लाङभन्दा माथि के
मुली, म गएको छु त्यहाँ।
त्यहाँबाट माथितिर
माइलाको ससुराली नि त्यतै होइन?
माइलाको ससुराली भन्दा हाम्रो अलिक माथि हो।
ए
स्कुलबाट अलिकति उता पर्छ क्या आउँछ।
तपाईँको घर चाहिँ त्यता हो?
मेरो कर्म घर जन्म घर यता।
अहिले उहाँ चाहिँ आजकल जन्म घरतिरै हुनुहुन्छ। म गएको छु नि त त्यो ठाउँ त, त्यो उसको माइलाको ससुरालीसम्म गएको छु। त्यहाँभन्दा
त्यहाँ माथिमा त्यहाँ माइलाको
त्यसको काँस काँसै त्यो बाटो छ नि, त्यही बाटो जाने हो।
हाम्रो घरमै पार्किङ हो, त्यहाँबाट गाडी गएपछि।
ए पुगेन म त्यहाँ चाहिँ।
छोरी मान्छेले बिग्रि नबिग्रेर है,
छोरी मान्छे जुनीले नि ठुलो मान्छे हो नि सबैभन्दा,
ठुलो मान्छे कत्रो ठुलो मान्छे।
जेठो बाटो। यहाँ चाहिँ अब बुढाबुढीको गफ हुँदैछ।
समिति गएर कुरो गर्नुपर्छ। गेट लुक भयो के भएको, पानी चाहिँ कहिले आएको है कहिले चाहिँ आउँदै आउँदैन।
हाम्रो कान्छो काका चाहिँ यस्तो बिजुलीको टेक्निसियन हुनुहुन्छ। कतै यस्तो बिजुली बिग्रियो भने अनि प्लम्बिङको काम गर्नु पऱ्यो भने हाम्रो मामालाई सम्पर्क, हाम्रो काकालाई सम्पर्क गर्दा हुन्छ। हो कि होइन काका?
सम्पर्क गरिदिनु होला।
ल सम्पर्क नम्बर नि दिनु नि त। कति हो सम्पर्क नम्बर नि दिनु नि त।
सम्पर्क नम्बर 9845469623।
ल है मेरो भिडियो हेर्ने अरे। यता अब टाढा भएको मान्छेले त कन्ट्याक्ट गर्न मिलेन, अब यतैतिर हाम्रो च्याङ्लिङ गोर्खामा हुने मान्छेले चाहिँ कन्ट्याक्ट गर्दा मिल्छ उहाँलाई। हितराज भाइको चाहिँ टेन्ट हाउस छ, टेन्ट हाउस चाहिएमा उहाँलाई सम्पर्क गर्नु होला। उहाँको कन्ट्याक्ट नम्बर नि म हजुरले भनिदिनु ल कन्ट्याक्ट नम्बर।
9817104308।
यस्तो प्रोग्रामहरू गर्नु छ भने, टेन्टहरू चाहिएछ भने, क्याटरिङ सर्भिस चाहिएछ भने मेरो भाइलाई सम्झिँदा हुन्छ।
पुरै घेरेको
मेरो भाइले चाहिँ राम्रो सेवा दिनुहुन्छ।
संसार घेरेको थियो त्यो मुढो काटेर।
घरमा मान्छे रेडी भइसक्यो गर्नु नखाने म
ल हिँड्दै लगाउँछ अर्को खाऊ ल अझै किन
खाने बेला लागेन।
रागो मासु नखाने भन्नु है।
खानु
ए कता गयो?
के के छ?
छ रौतो रोटी
चिउरा,
बाङ्सेको पानी,
बाङ्से खोलाको पानी, एकदम डिस्टिल वाटर प्युरिफाई गरेको।
खै चिसो।
सुरु
तपाईँ त सुरु गर्दैन नभनिकन।
किन के भने त्यसरी
ह्यान्डसम देखिया त तपाईँ त के हो?
पाएन है।
त पछि आएर बस्ने मान्छेलाई त कहाँ पाउँछ त नि? बुढो जति बुढो भए ह्यान्डसम देखिया।
ल चेस गराइदिउँ है, चेस।
ल चेयर्स।
ल चेस।
खाली खाली छ त।
होइन आउँछ आउँछ।
जान त्यता नि अर्को ग्याली लैजाउँ पछाडि।
अघि बनाएको रोटी पिठो तयार भएको, अब रोटी तयार भइसक्यो।
साह्रै राम्रो छ रोटी नि, छिन्न न जस्तो। अच्छा भान्जा सुबह बस्छ नि त।
म खाने मन लाग्ने के।
चिसो खाऊ नि त।
ल बनाउनु त अब अहिले चाहिँ राम्रो हुन्छ। हाम्रो गुमा हुनुहुन्छ यहाँ चाहिँ।
खै ल एउटा दुईटा जति खेला।
यता जानु पऱ्यो उसो भए। यता चाहिँ राम्रो हाल्दैछ रोटी, यताको चाहिँ अलि राम्रो हो क्या उताको भन्दा। कम्पिटिसन हुँदैछ यहाँ।
उतैको राम्रो होला नि, उताको ठुलो फाँट छ राम्रो।
हुनु त आफूले बनाएको राम्रो हुन्न अरे कि।
अब म चाहिँ यो मात्रै खानु पर्यो।
हजुर कसलाई कुन खाने तपाईँ रोटीहरू?
म नखाने, म खानु मन लाग्ने खान्छु, नखाने। भाइ चाहिँ अगाडि मासु बोक्दै हिँडिरहेको छ। हो, कति राम्रो बाख्रा रहेछ। हाम्रो बाइक चाहिँ यहाँ राखेर हामी उता माथि गएको थियौँ। बोटे, ओइ बोटे, यस्तो हुन्छ हाम्रो गाउँतिरको घरहरू, ढुङ्गाले छाएको घर। यता थर्काउँदैछ। अब हामी चाहिँ घरतिर लाग्छौँ होला। हाम्रो बाइक यहीँ छ। ल त कस्तो भयो आजको?
एकदम रमाइलो। कहाँबाट दिन काटिनु भएको थियो, टक्क माथि गाउँमा आइयो।
ल त अब हामी घरतिर लाग्छौँ। अब चाहिँ हामी फर्किसकेको है। अब बाटोबाट बिदाबादी भएर घरमा अब फर्किसक्यो। भोलि चाहिँ सबेरै बिहानै आउने बाचासहित हामी चाहिँ अब यहाँबाट फर्क्यौँ। आजको भिडियो चाहिँ यति नै हुन्छ। अब बाँकी भोलिको भिडियो भोलि नै बनाउँछु म। आजको चाहिँ त्यहीको कामहरूको भिडियो थियो। यति दिनसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्ने नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेकोलाई धन्यवाद। अब कमेन्ट, लाइक, सेयर, सब्सक्राइब जो जसले गर्नु भएन उहाँले गरिदिनु। आजलाई चाहिँ भिडियो यति नै। भोलि फेरि भेटौँला। Keep in touch. Bye bye.